सम्पूर्ण आदिवासी एक हौँ, सम्पूर्ण पहिचानवादी एक हौँ।
आदिवासी आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ, लिम्बुवान राज्य सुनिश्चित गर, लिम्बुवान राज्य सुनिश्चित गर। पहिचानको आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रा प्राकृतिक स्रोत साधनमाथिका हाम्रा अधिकारहरू राज्यले गत चैतको 22 गतेदेखि हामी शान्तिपूर्ण रूपमा हामीले विभिन्न खालका आन्दोलनका कार्यक्रमहरू हामीले बाहिर सार्वजनिक गरेका छौँ र हामीले अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारका कार्यकारी प्रमुख सम्माननीय पारिरहनेछ। यति कुरा तपाईँहरूको बिचमा म राख्ने जमर्को गर्दै म अब यो
अहिले हामी विश्व एज अफ आइडेन्टिटी पहिचानको युगमा छौँ, तर नेपाल यो पहिचानलाई नकारेर यहाँको राज्य सत्ता अझ अगाडि बढ्न चाहिरहेको छ। यो आगामी दिनमा अझ यसलाई नसच्याएर अगाडि बढ्यो भने नेपालको र हामी सम्पूर्ण आदिवासी जनजातिहरूको तर्फबाट यो नस्लीय राज्य सत्तालाई हामी चेतावनी दिन चाहन्छौँ र समयमै सच्चिनको लागि पनि अपिल गर्न चाहन्छौँ। आज हामी यस प्रदर्शनीमा मुख्यतः हाम्रो सार्वजनिक सांस्कृतिक चाडपर्वहरू कटौती अनायासै गर्यो, कुनै तर्क बिना गर्यो, कुनै समानतामा आधारविहीन ढङ्गले गर्यो र समानतामा आधारविहीन ढङ्गले गर्यो। त्यसै कारणले हामीले यसको विरोध गरिरहेका छौँ। राज्यले यो अप्रिय निर्णय तुरुन्त खारेज गरोस् र हाम्रा सांस्कृतिक र सार्वजनिक विधाहरू कायम गरोस् भनेर म माग गर्न पनि चाहन्छु। देश 7 प्रदेशमा लग्यो, यो आदिवासी जनजातिको सवालसँग विरुद्ध रहेको छ। संविधान आदिवासी जनजाति फ्रेन्डली भएन भनेर हामीले पटक पटक भन्यौँ र यसको संशोधन गर्न जरुरी छ भनेर हामीले मागहरू उठाइरहेका छौँ। र यो जुन राज्य संरचना बनेको छ यो आदिवासी जनजाति माग बमोजिम पनि बनेको छैन। तसर्थ संविधान संशोधन गरेर र यो राज्य संरचनाहरू मिलाएर आदिवासी जनजातिहरूको पहिचानमा आधारित, यो माटोको पहिचानमा आधारित, यो भूमिको पहिचानमा आधारित र यो फर्स्ट सेटलरहरूको पहिचानमा आधारित हाम्रा सङ्घीय संरचनाहरू बनाओस् भनेर म पुनः यो माइक्रोफोन मार्फत र यो जनसभा मार्फत पुनः म सरकार समक्ष अपिल गर्न चाहन्छु। पूर्व किराँत लिम्बुवानको भूमि हो, तर त्यो भूमिलाई अर्कै नामकरण गरेर गर्नुपर्छ भनेर सामान्य एकदम ठेपा ढङ्गले आफ्ना अभिमतहरू आइरहेको तपाईँ हामीले बुझेका छौँ, सुनेका छौँ। तर यस्तो गल्ती नगरोस् भनेर म पुनः चेतावनी दिन चाहन्छु र जिम्मेवार राजनीतिक दलहरूलाई अझै पनि यो माटोको नाममा आदिवासी जनजातिले जसले यो नेपाललाई आबाद गर्यो तिनीहरूलाई सम्मान गर्ने नाममा पुनः नामाङ्कन सीमाङ्कनहरू पहिचानमा आधारित गरोस् भनेर म पुनः अपिल गर्न चाहन्छु र आफ्ना फोर्सहरू सच्याउनको लागि म अनुरोध गर्न चाहन्छु।